भ्रमण गर्नेछौँ ल नेले बजार। अझ धेरै उचाल्नु न, एउटा मात्र भयो क्या। फलफुल लानु पर्यो। यहाँ हेर्नु न, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ हाम्रो माइती राजुहरू पनि। हेर्नु, एक धोक्रो भयो त नि। तल्लो साइडको यो बजार। ल जय मसी माइजू। मेरो सामान केही चर्चको सामान छुटेको रहेछ, कोदो सबै रोपिसकेछन्। कति बजी आइपुगेछ भन्दा सकेसम्म मेरो भिडियोलाई फुल वाच गरिदिनु होला भनेर म अनुरोध गरेँ। मेरो घर आइपुगिसक्यो, हाम्रो गाउँ देखियो। अब हामी चाहिँ ठ्याक्कै नेले बजार आइपुगिसकेका छौँ गाइसहरू। हाम्रो सोल्टिनी, हाम्रो भाइ, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अब नेले बजार भ्रमण गर्नेछौँ ल नेले बजार। हेलो जय मसीह। बजार गेट नि माया माउ मोटी तिम्ने छ नि ल। सन्सँग पनि बजार थुप्रो सामान किन्नु पर्ने चाहिँ हो भनेर ल ओ लामो छिरिदिन्छु ल नि रे। म चाहिँ यताबाट छिर्दैछु ल गाइस। यो चाहिँ हाम्रो नेले बजार। यो बजार चाहिँ हामी पहिला कति धेरै धाउँथ्यो, कति धेरै आउँथ्यो, अहिले चाहिँ बिरानो भयो, के गर्नु है। ए यतातिर त तर प्रायः बस्दैनन् रहेछ। बजार रे आउँछ।
के भ्लग बनाउँदै हुनुहुन्छ कि है?
हजुर बजार बिनी मान्छे चाहिँ बजार बिनी बुझ्यो।
ठुलो मुला देखाइदिनु है बहिनी।
फेरि गर्नु उचाल्नु न दाजु, धेरै उचाल्नु न, एउटा मात्र भयो क्या। हजुर सलेरी राम्ने लामदिङ रोमी न रे। आबे लाम्दी सकारे गरी रे लाम्दी सका। ए म त लो गर्ने मिना बम बास्तो। हाम्रो गाउँले सँग पनि भेट हुँदैछ अब नेले बजार चटपटे। यताबाट आउँछु जान्छु अनि माथिबाट आउँछु ल म। फलफुल लानु पर्यो। अनि आप त
कोरिया नगरेर कहाँ नेले आउनुभएको?
यहाँ हाम्रो हजुर।
तपाईँ कोरिया नगरेर कहाँ यहाँ आएको फेरि?
अनि के गर्नु त अन्त हजुर?
जब कोरियाले नपत्याए
म चाहिँ आँप लानु पर्यो घर। नै जाँदैन के उसँगै बजारसँगै।
हो। पक्कै यो भ्लग भोलितिर चाहिँ आउँछ होला, पक्कै पनि म भोलितिर
तपाईँहरू चाहिँ फलफुल यदि लिन चाहनुहुन्छ भने उहाँहरूकोमा आउनु है। उहाँहरूको चाहिँ फेरि A1, एकदम सस्तो पनि होइन, सुपथ मूल्यमा एकदमै राम्रो फ्रेस फ्रेस पाउन सक्नुहुनेछ।
नेलेमा है
यहाँ हेर्नु न, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ हाम्रो माइती राजुहरू पनि।
सबभन्दा राम्रो होइन। सल्लेरीमा नि छ है हाम्रो पसल,
सलेरीमा पनि छ, नेलेमा पनि छ।
किनिदिनुहोस्, रमाइलो गफगाफ गरिदिनुहोस्, जानुहोस् होइन।
ओहो हजुर, टमाटर पनि लानु पर्यो गाइस। मेरो चाहिँ अब एक धोकै भइसक्यो होइन सामान किनेको। यहाँ सबै उहाँको पसलै झन्डै उठाइसक्यो मैले नै। अनि आमा अलिअलि चाहिँ मैले उठाएन नि। ओहो गर्मी लागेर। सुर्ती सुर्ती हेर्नु, एक धोक्रो भयो त नि। आमा एक धोक्रै भयो त।
खुसी लाग्यो, एकदम उठाइदिनु भयो।
म त त्यस्तै हो। अब हेलो जय मसीह।
ए मिना क्या हाम्रो भेनासँग पनि भेट भएको छ। अनि यता हाम्रो ए पैसा कति आमा पैसा कहाँ राख्नु पैसा? ए हामीले गम्बुट पनि किनेका छौँ कि प्याक गरिदिनु ल यो। बर्खामा अब गम्बुट नलाई हुँदैन नि। यिनीहरू लागिरह।
सुत्ने कोठामा
ठिक छ गाइस, हाम्रो चाहिँ अब खाजाहरू आइसकेको छ। हाम्रो माइजू अनि म यहाँ छु। अब हामीले मोमो चाहिँ खासै मलाई चाहिँ अब अपच भइसकेको छ कि मोमो खाँदा खाँदा अब म समोसा हामी खान्छौँ। गाइस म चाहिँ अब सामानहरू सबै किनिसकेको छु। अब कसको गाडीमा जाने त्यो अब फिक्स गर्न जान्छु। यता एक फन्को घर छ। अब यो चाहिँ तलको बजार हो कि यता पनि बजार लाग्छ कि, तर पानी पो पऱ्यो कि के होला।
जाने अहिले
के गर्नु र, तल्लो साइडको यो बजार। बजार आउनुभयो दिदी? ए हजुर, कतिखेर आऊ अब? ए हो, ल ल ल है त, ल है त। यहाँ चाहिँ यस्तो यस्तो छ गाइजहरू। ल जय मसी माइजू। फन चाहिँ अताको लाग्छ। आमा तपाईँको पछाडि हेर्नै नआउने छ र, देखाउनै नआउने छ र। ए हो मिना क्लिप मिम रे नि मिम दिम नि अब व्यापार बित्ने मेरा। ए अँ यो चाहिँ तल्लो साइडको गाइस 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 हाम्रो नेले बजार अब घुमी पनि सक्यो, घुमी पनि सके। ए मौसम यस्तो छ है। अब गाडी फिक्स गर्न जान्छु कसकोमा जाने भनेर। यस्तै गाइस नेले बजार यही हो हाम्रो नेले बजार। फुल पनि मिठो फुलेछ। दिदी बजार बिनी? ए अँ बिजी पनि। ए मे उता गाडी बाबा नि सुसु काम भयो घर चाहिँ खाए कोख्लोङसिंह खासमा भाइरल हुनु पर्यो अनि त। अनि यहाँ त प्याक भइसकेछ नि, यो मेरो निकाल्नु पर्यो। यहाँको कहाँ जानुभयो? ओता पनि दाजु भाइ लिम्री होला नि मामा, ओता मामा, ओता पनि ड्राइभर मामा। अँ प्याक दियो मेरी। ए बजार बिनी? ए अब भ्यान दाजु चाहिँ घर जाने लस्कर। अब यी अब गाडी प्याक प्याक भइसकेको छ सबैको। अब है यसरी देखिन्छ नेले बजार। तल्लो साइड त्यहाँ छ, माथिल्लो साइड यो नेले बजार। पहिलाको जस्तो त तर बजार त लाग्दैन, एकदमै पातलो। पहिला त यति बाक्ला, अहिले त मान्छे सबै विदेश परदेश। अनि त मान्छे अहिले त पाउन गाह्रो, देखिन गाह्रो। अब मेरो सामान म लान्छु अनि जान्छु। ओ त्यहाँसम्म लगौँ न यो मेरो सामान तल, ऊ त्यहाँसम्म, ऊ त्यहाँ।
यो बोक्नु पर्यो नि तपाईँले।
कुन चाहिँ? लु त सक्छु त। ए तर यो चाहिँ अब खुस्किन्छ झै लागेको छ। अलिअलि चाहिँ आएन सामान, मेरो सामान।
50वटा कट्टु 50वटा कट्टु
लु है
30वटा जस्तो जाकेट पो उठाउनु नि महाङ
ल ज्याकेट ने खोल्ले के ले ओते हामा मिउ ज्याकेट नाम ओ का
गोनम नि यहाँ साथ बिहान
मेरो कमिली चाहिँ है। लु मेरो सामान चाहिँ उफ तर क्या
90 इन्टु 4 किलो।
गरम पालेको त्यसको गन्ध हुँदैन हो।
जय मम्मी आयो। फाइनल्ली गाइज अब चाहिँ हामी जान्छौँ, नेले बजारलाई बाई बाई गर्छौँ। अब हाम्रो घर जान्छौँ। ए हाम्रो सबै प्याकिङ भइसक्यो, प्याक भइसक्यो हाम्रो गाडी सबै प्याक भइसक्यो। अब जान्छ। गाइज हामी चाहिँ हिँड्दैछौँ। अब यहाँ फेरि सानो कुरा, सानो केही चर्चको सामान छुटेको रहेछ, त्यो चाहिँ भन्नलाई हामी फेरि यता आएको छौँ। ऊ गाडी चाहिँ पछाडि अब आउन लागेको छ। हामी चाहिँ हिँड्दै यतापट्टि आएको छौँ। गाह्रो छ नि हौ गाइज आज हिँड्दा हिँड्दा। ए यसो जङ्गल पो छ त हौ, ए जङ्गल। गाइज हेर्नु न, हामी चाहिँ हाम्रो गाउँको स्थिति यस्तो छ। यी यसरी गाछमा बसेर
अब
जिन्दगानी ए उहाँ चाहिँ उहाँ नै हो है। ए यहाँ चाहिँ हाम्रो मालिक चाहिँ उहाँ नै हो। यसरी पो हामीलाई त यसरी पो हाम्रो मालिकलाई त चेपेर ऊ तल कङ्गार रेन्थिम पर्थ्यो।
मालिकको चाहिँ हालत छ तर
अब त्यो चाहिँ धेरै ठाउँ भयो त हाम्रो मालिकको।
झेतेर झेतेले लाग्यो त्यस्तो
साँच्ची नै मालिक झेतेले भयो।
मालिकको आज चाहिँ
झेतेले दिस त हौ। स्याबास स्याबास त राम्रो होला, राम्रो हेर्नु गएकोभरि। फाइनली गाइज हामी चाहिँ पालिका आइपुगिसकेका छौँ।
है
यो चाहिँ हाम्रो सासु ससुराको होटल। हामी आइपुगिसक्यो। बिचरा हाम्रो दाजु त्यहाँ हेर्नु न।
जाँदैन त्यो समस्या। तर खुला छ कि बन्द छ?
ओ पालिका। हामी चाहिँ पालिका आइसकेका छौँ गाइसहरू। अब के गर्नु, अब अझै पनि समय लाग्छ घर पुग्नुको लागि। यतातिर त कोदो सबै रोपिसकेछन् गाँठ्याला। हामी मात्र कि के हो नरोप्ने। स्यालले पुच्छर हल्लायो मकै बारीमा।
यसके नाक्पिने फार्न चाहिँ त कम्बु
ए यो ओराम हाम्रो नै हाम फल नै ओराम किवी किवी किवी। हामी जाने घर चाहिँ यस्तो छ ल। हामी जाने बाटो चाहिँ यस्तो छ, हरियाली। Oh my god, what a beautiful place हाम्रो गाउँ त। ओ my God, एकदमै राम्रो छ। काम गर्न चाहिँ अलिकति दुःख कामको। हाम्रो गाउँ देखियो ऊ पर। हाम्रो गाउँ यस्तोमा छ गाइजहरू। स्वर्गसरी मेरो गाउँ।
त्यो रुख हाँगा लिन जानुभएको के कामको लागि काम लाग्छ अरे भन्छन्। हामी खिल्लो आइपुग्यौँ गाइजहरू। खिल्लो कोदोको बिउहरू यस्तो छ। पानी नपरेर के गर्नु, पानी नपरेर बढ्न पाएको छैन। क्राचिम क्राचिम छौँ हामी यहाँ उता फिल्डमा। औ रोल बेड छ। ए पानी परेपछिको मौसम। अझै यो डाँडा काट्नुपर्छ घर पुग्नलाई। फाइनल्ली गाउँ आइपुग्यो गाउँ। अब हाम्रो घर अलिक तलै छ। अब मामा जय मसी। लु गाँठा मण्डली दिउँ खाम नि रौ।
खै कान्छी
लु है लु।
साउने सङ्क्रान्ति लाग्यो।
अब दिउँ खाम। ए जय मसी आए माछी। ए अँ जय मसी दाजु, आराम हुनुहुन्छ? पेट निस्केछ क्या हो? पेट निस्क्यो त, पेट निस्केछ त।
पेट निक्लेको छैन त।
ल्याइदिउँ खाम नि रौ मण्डली।
बाँकी भयो
अब भने यहाँ सामान निकाल्दैछन्, चर्चको सामान निकाल्दैछन्। ए चराको आवाजहरू। हाम्रो गाउँ त कति राम्रो राम्रो गाउँ चाहिँ टेकिसक्यो। अब घर पुग्नु अब 5 मिनट लाग्छ। अब के गर्नु, सामान झार्दैछन् चर्चको। हाम्रो चर्च बन्दैछ अनि हाम्रो चर्चको सामान ल्याएको थियो, त्यो चाहिँ झार्दै हुनुहुन्छ। फाइनली गाइस साँझ पनि पर्यो है। अब घर पनि आइपुगिसकेका छौँ। ए मेरो घर चाहिँ तल, मेरो घर आइपुगिसक्यो। ओफ गर्मी। गाडी चाहिँ उता गएको छ कि, उताको सामान पहिला झारेर यता आउनु हुने रे। त्यही भएर म चाहिँ यहाँ डाँडामा पर्खिरहेको छु यहाँ। ओह कसो बेलैमा आइपुग्यो आज चाहिँ, नत्र जहिले ढिला हुन्थ्यो, साँझमा राति मात्र आइपुग्थ्यो। तपाईँले देख्न सक्नुहुन्छ अब साँझ भइसकेको छ है। कति बजी आइपुगेछ भन्दा 6:54, 7 बजी नै झन्डै झन्डै 7 बजेछ है। अब चाहिँ सायद मेरो भिडियो म यतिकैमा क्लोज गर्छु होला। कृपया सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। सबैजनाले सकेसम्म मेरो भिडियोलाई फुल वाच गरिदिनु होला भनेर म अनुरोध गरेँ। अनि अब चाहिँ दिनदिनै सायद नेटले काम गर्यो भने सायद दिनदिनै मेरो भ्लग आउँछ होला, माया गरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you for watching.